हेलो एभ्रिवान, प्रवीणा राई बिगिनर च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर आएको छु। अनि म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु मेरो स्कुलबाट। अनि स्कुलमा चाहिँ हाम्रो केटाकेटीहरू मजाले आफ्नो ड्युटी पुरा गर्नुहुँदैछ। अनि टिचरहरूले यहाँ गाइड गर्नुहुँदैछ। अनि सबैजना नानी बाबुहरू खुसी भइरहेछ, पढ्नु हुँदैछ, किनकि धेरै दिन भएको छैन नि त स्कुल लागेको। अनि केटाकेटीहरू चाहिँ सबै रुने कराउने, स्कुल आउन नमान्ने होइन, झगडा गर्ने भइरहनु भएको थियो। तर अनि आज चाहिँ खुसी हुनुहुन्छ। तर अब एकछिन पेरेन्ट्सहरूले छोड्दाखेरि मात्रै हो रुको जस्तो गर्ने, अनि त्यसपछि त टिचरहरूसँग मजाले हाँसी खुसी नै बस्नुहुन्छ। बाबु चाहिँ यहाँ पानी पिउनु हुँदैछ अनि जिस्किँदै बस्नु हुँदैछ क्या। अनि अब सबै टिचरहरूसँग यस्तै गर्नुहुन्छ उहाँ बाबु चाहिँ। अनि नर्सरी क्लासको बाबु हो। हाम्रो केटाकेटीहरू चाहिँ यहाँनिर सुरुमा हामीले रिसिभ गर्ने भनेको यहाँनिर गेटबाट, अनि त्यसपछि खेल्नुहुन्छ हो। अनि त्यसपछि हामीले भित्र लाने, बाहिर अब गर्मी हुन्छ नि त, खेल्दा खेल्दा अब गर्मी भएपछि चाहिँ अनि चिसो ठाउँमा भित्र लाने, एक ठाउँमा राख्ने, अनि त्यसपछि चाहिँ उहाँहरूलाई आफ्नो क्लासमा लाने हो। नानी बाबुहरू ज्ञानी भएर बस्नु हुँदैछ क्या, सधैँ रुने बच्चाहरू पो त उहाँहरू। अनि आज चाहिँ हाँस्नु पनि हुँदैछ, मैले भिडियो गरेको देखेर रोनकजी हाँस्नु हुँदैछ। अनि टिचरले चाहिँ यहाँनिर आफ्नो सब्जेक्ट पढाउनु हुँदैछ। हेलो, अरे मैले भिडियो गरेको देखेर नानीहरूले सबैजनाले हेलो भन्नुहुँदैछ क्या। अनि अब यसरी मैले स्कुलको भिडियोहरू मेरो ड्युटी पुरा गर्दै अनि घरिघरि म भिडियोहरू पनि बनाउँछु नि त, केटाकेटीहरू पनि खुसी हुनुहुन्छ। अब यसरी अब भिडियोहरू गर्दाखेरि चाहिँ अनि मलाई पनि खिच्नु भन्नुहुन्छ क्या। अनि म चाहिँ भिडियो बनाइरहेको थिएँ यतिखेरै, अनि कल आयो, अनि हस्पिटल जानुपर्ने भयो भनेर कल आयो कि। अनि हामी चाहिँ हस्पिटल जानुपर्ने भयो इमर्जेन्सीमा। अनि हस्पिटल चाहिँ दमक हस्पिटल, अनि किनकि हाम्रो टेवाको एक्सिडेन्ट भएछ। अनि यसो भाउजूले कल गर्नुभएको हुनाले चाहिँ अनि हामी हत्त न पत्त अनि आफ्नो काम ड्युटीहरू छोडेर अनि कुद्यौँ अनि हस्पिटल। अनि आएर चाहिँ अनि टेवा कहाँ हुनुहुन्छ भनेर यहाँ बाहिर बसेर हेर्दैछौँ। तर अनि भित्र अब इमर्जेन्सीमा पनि भिडभाड हुने भएको हुनाले एकजना कुरुवा अनि बिरामीको एकजना कुरुवा बाहेक अरू चाहिँ अब छिर्नु दिनु हुँदैन रहेछ हो। अनि हामी चाहिँ बाहिर बसिरहेको छौँ। तर अनि यो लाइन चाहिँ कति चाहिँ गएको, अनि लाइन गएको गएको गर्ने हो, अनि बत्ती गएको गएको गर्ने। अनि यस्तो गर्मी हस्पिटलमा पनि अनि सबैजना प्याक प्याकी हुँदै हम्किँदै ओर्दै बस्नेहरू। अनि त्यसपछि अनि गार्ड दाइलाई चाहिँ अनि हाम्रो त्यहाँ औषधि पुऱ्याउनु पर्ने छ, बिरामी इमर्जेन्सीमा हुनुहुन्छ भनेर दिदी र म चाहिँ फुत्तै भित्र छिर्यौँ। अनि भित्र छिर्दा चाहिँ अब डेवाको अवस्था यस्तो थियो।
मान्छे कता।
भित्र इमर्जेन्सीमा चाहिँ अब होइन एकजना बिरामीको एकजना कुरुवा मात्रै हुनुपर्छ, अब त्यो नियम राम्रो हो। अनि धेरैजना हाम्रै पाँच छजना थियौँ, अनि अर्को भाइहरू त अब झन् तिनजना भइराखेको थियो एक्सिडेन्ट भएको उहाँहरूको। अनि होइन कति धेरैजना हुन्छ, अनि त्यो भएर चाहिँ भित्रबाट बाहिर खेद्नु भयो क्या। अनि फेरि सिसिटिभीमा हेरिरहनु हुँदो रहेछ माथिबाट, अब प्रशासनबाट अर्डर आउँछ होला फलाना यहाँनिर यति छ भनेर। अनि आएर कराएर माथिबाट मलाई करायो, भित्र बाहिर जानु बाहिर जानु भनेर हामी चाहिँ बाहिर निस्क्यौँ। बाहिरको घाम हेर्नुहुन्छ भने यस्तो हुनु त बाहिर अलिअलि भए पनि हावा आउँछ, भित्र बत्ती लाइन गएर फ्यान चलेको थिएन। कृपया अनि हाम्रो घरतिर चाहिँ अब पठाउनु होइन बरु होइन, हस्पिटल जस्तो ठाउँमा त अनि 24 घन्टा बत्ती दिनु। अनि त्यहाँनिर कति गाह्रो भइराखेको थियो, सबैजना प्याक प्याकी गर्मीमा। यतिकैमा बाहिरको हावा खाँदै बस्दैछौँ। अनि दिदीले चाहिँ डेवालाई लिएर आउनुभयो। यतिको हिँड्नु सक्नुहुन्छ क्या, डेवालाई गाह्रो तरिकाले चाहिँ हानेको होइन, अलिअलि पिल्सेको मात्रै छ, तर बुढो मान्छे हो, त्यो पछारिँदा बजारिँदा कति जिउ दुखिराखेको होला, कति गाह्रो भएको होला। यो एक्सिडेन्ट पार्ने मान्छेलाई चाहिँ किरै परिजाओस्। अनि यहाँ हेर्नुहोस् न साथीहरू, यहाँनिर हालत हेर्नुहोस् त, कुरुवाहरूको हालत। अनि यो तरिकाले बस्नु परेको छ, आफ्नो एउटा रुमालले हम्किँदै बसिरहनु भएको छ। लाइन थिएन क्या हाम्रो डेमाको पनि अघि देख्नुभयो नि, त्यो डढालो भरे कपालबाट त्यो तुरुरु पानी परेको, सिमसिम पानी परेको भन्दा खतरा तरिकाले पसिना चुहिँदै बसिरहेको अवस्था। अनि यही बेला यो जब गर्मी हुन्छ नि झापामा, यहाँ दमकमा, तब तब बत्ती जान्छ हो। हजुरहरूकोतिर चाहिँ कस्तो हुन्छ, के हुन्छ? यहाँ दमकमा चाहिँ शीतल भएको बेला 24 घन्टा लाइन हुन्छ, के हुन्छ। अनि यो बाहना चाहिँ कति खोजेको के भएको, त्यो साह्रै गर्मी हुँदा त्यो इन्भर्टरहरू बिक्री होस्, धेरै किनोस् भनेर सेटिङ मिलाएको हुन्छ कि जस्तो लाग्छ हौ घरिघरि त म त। अनि यति भन्दै अनि हाम्रो अब काम सक्यो, डेवा पनि अब यतिको ठिक हुनुहुन्छ, अनि डिस्चार्ज पनि भयो, हामीले खाना पनि खाएको छैन। अनि त्यसपछि यहाँबाट अब हस्पिटललाई बाई बाई गर्ने लाग्ने। हाम्रो चाहिँ पार्किङ यहाँनिर अन्डरग्राउन्ड मुनि दमक हस्पिटलमा छ नि त, यहाँनिर बाइक लोचनले राख्नु भएको थियो। अनि अघि राख्दा त म आएको थिइनँ, अनि अहिले आएको, आमामा धुलै धुलो धुलो। यो सरकारी कामहरू चाहिँ किन यस्तो अव्यवस्थित हुन्छ हौ? अनि धुलोले पुरिगएको, अनि एकजना स्कुटीवाला दाइ बाहिर निस्किनु भएको, त्यो धुलोले त्यो सबै मुनि पार्किङ एरिया चाहिँ सबै धुलै धुलो क्या, मुख छोप्दै हिँडेँ म। अनि यस्तो गाह्रो, अनि पानी जमेको अवस्था, त्यो पानी जमेको त्यहाँबाट लामखुट्टेहरू कति उत्पादन हुँदै होला। हस्पिटलमा कुरुवाहरू हुन्छ, बिरामी हुन्छ, उनीहरूलाई कति गाह्रो भएको होला। सरकारी काम चाहिँ एकदमै सुस्त र एकदम घटिया हुन्छ। यो चाहिँ सरकार नै बलियो नभएर हो, यसलाई चाहिँ सुधार्नु होला कृपया।
हेलो एभ्रिवान, फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि साथीहरू, म चाहिँ हजुरहरूलाई केही कुरा भन्न होइन, सेयर गर्न मन लाग्यो। अनि फेरि अब यो भिडियो बनाउँदैछु, किन भन्दाखेरि कन्टिन्यू अब यही अगाडिको भिडियोबाट कन्टिन्यू गर्दैछु। अनि किन भने अनि अब हाम्रो मेनली अब अरूभन्दा पनि हाम्रो नेपालमा चाहिँ अनि भएर कसो भएर हो होइन, अनि दिनदिनै एक्सिडेन्टको केसेसहरू आइरहेको हुन्छ। अनि अब सुनिरहेको हुन्छ, कति चाहिँ अब सुनेको हुन्छ, देखेको, अब चिने जानेको अब त्यो भएको होइन, हामीले कति नदेखेको होइन, अनि बाहिर पनि अब भइरहेको हुँदो रहेछ क्या। अनि अब जुन अब हाम्रो डेवाको एक्सिडेन्ट भएको दिन चाहिँ अनि हामी पनि हस्पिटलमा अब गयौँ। अब जुन मैले त्यो दिन देखेँ, त्यो पनि बिहान क्या, बिहान अब कति 11 बजे, बिहानको 11 बजे, 6देखि 11 बजेको समयभित्रमा अनि कतिजना, 3, 4, 5, 6, 7 जना जति एक्सिडेन्ट परेको। अनि अब एउटा चाहिँ हाम्रो डेवा भइजानुभयो। अनि अब हाम्रो मिसहरू पनि अब स्कुल आउँदाखेरि चाहिँ बाटोमा हाम्रो यहाँनिर रब स्ट्यान्डबाट नजिकै त्यहाँ बाटोमा अनि एक्सिडेन्ट भइराखेको थियो एकजना मान्छे। अनि अब त्यहाँनिर लडेर अनि अरूले चाहिँ हेरिरहनु भएको थियो, अनि केही गर्नु मिल्दैन, पुलिस नआइकन भनेर हेरिरहनु भएको थियो अरे। अनि त्यो भइराखेको थियो। अनि मलाई बिहानैबाट डर लागिरहेको थियो कि अनि अब के हुन्छ होला, कसो हुन्छ होला। अब बिहान बिहान पनि म 6 बजी बिउजे पनि अनि फेरि अब टोइलेट गयो आएर पनि फेरि सुत्छु क्या अलार्म लगाएर। अनि त्यो बिहानको निन्द्रामा पनि म पुरा छुक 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 त्यो मुटु डुक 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 भइराखेको थियो। अनि के हुन्छ होला, त्यो भएको बेला हुन्छ नै हुन्छ क्या। अनि त्यही मिसहरूले देखेर आउनुभयो अरे। अनि म चाहिँ अनि बामी हाम्रो चिनेको मान्छे, अनि कस्तो थियो भन्दा अनि आर्यन फेसको थियो भनेपछि चाहिँ अनि ए अरू नै रहेछ अननोन मान्छे भनेर अनि भने अब ढुक्क भयो। अनि र पनि मलाई कस्तो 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 भइराखेको थियो क्या। अनि अब यतिकै अनि स्कुलमा अनि मेरो कामहरू केटाकेटीहरूसँग रमाउँदै गर्दै होइन, टिचरहरू के गर्दैछ गर्दै यताउता गर्दै अनि हामी गफसफ गर्दै बस्यौँ। अनि मेरो आफ्नो काम ड्युटी गरिराखेको थियौँ। अनि त्यसपछि चाहिँ अनि कल आयो, अब डेवालाई यस्तो भयो भनेर। अनि डेवा एक्सिडेन्ट पर्नुभएछ। अनि अब त्यहाँबाट चाहिँ अनि अब लोचन चाहिँ खाना पकाउनु हुँदै थियो होला सायद। अनि सबै त्यो आधी पाक्दै गरेको त्यो छोडेर हतार हतार गएको। अनि अब त्यो आत्तिएको बेला चाहिँ के गरौँ कसो गरौँ, अब त्यो हुन्छ क्या, जो कोहीलाई पनि हुन्छ, हजुरहरूलाई पनि हुन्छ होला। अनि हामी चाहिँ आत्तिएको, म चाहिँ अल्मलिँदै के के गरिँदै थिएँ, लोचन चाहिँ तल छिटो आइज न भन्दै कराउनु हुँदै थियो कि। अनि अब त्यो आत्तिएको बेला के होला कसो होला, त्यो सानो उयो भए पनि अब त्यो नराम्रो म्यासेज, नराम्रो समाचार सुन्दाखेरि चाहिँ त्यो आत्तिँदो रहेछ कि। म चाहिँ आत्तिएर लुगा पनि भेट्दिनँ, केही पनि भेट्दिनँ, त्यो गरिरहेको थिएँ। अनि त्यसपछि हामी गयौँ। अनि हस्पिटलमा चाहिँ अनि हाम्रो डेवा बाहेक अनि अरू पनि यङ फुच्चे भाइहरू, 11मा पढ्ने भाइहरू तिनजना एक्सिडेन्ट भएर ल्याएको थियो। अनि अब त्यो उनीहरूलाई देखेर चाहिँ कस्तो झन् दुःख लाग्यो क्या। अनि उनीहरू चाहिँ अनि आफ्नै अब केयरलेसले होला होइन, अब त्यस्तो भएर पनि अनि बाई मिस्टेकले त्यो गाउँतिर क्या त्यस्तो भएको। अनि हाम्रो डेवा चाहिँ यहाँ चोकैमा, अनि डेवाको चाहिँ मिस्टेक अब होइन, अनि आफ्नै उयोमा अब कुदिराखेको बेला चाहिँ अनि रङ साइडबाट आएको त्यो बाइकले चाहिँ हानेर अनि फेरि तिनीहरू हान्नेहरू चाहिँ फरार भएको क्या, भाग्यो। अनि त्यहाँनिर अब सिसिटिभी फुटेजहरू हेर्न भनेर चाहिँ अनि हामीले कोसिस गऱ्यौँ। अनि त्यहाँनिर हाम्रो रिलेटिभहरूको पनि पसल भएको हुनाले त्यहाँनिर हेरिदिनु भन्दाखेरि त्यहाँ चलेको रहेनछ। अनि अरूतिर पनि अब छैन भनेर भन्नुभयो। अनि अब त्यो थाहै भएन क्या। अनि अब त्यहाँ पनि अब डेवा एक्सिडेन्ट परेर लड्नु भएन, लडेर अनि अब त्यतिकै त्यतिखेर त अब आलो घाउ त दुख्दैन नि त। अनि उल्टै त्यो पछाडि बस्नेले चाहिँ कराएर गयो अरे कि, अनि कसरी कुदाएको भनेर। अनि अब त्यो बुढो मान्छे भनेर हेपेको हो नि त त्यसले। अनि अब त्यो आफ्नै गल्ती छ, हानेको पनि छ, गरेको पनि छ। अनि अब यसले अलिअलि मात्रै भएछ भनेर अब डेवा चाहिँ अब अलिकति जो रिसमा जो पनि अनि दुखाइहरूलाई पर सारेर अब प्रतिकार त गरिन्छ नि। अनि उठेर अनि अब खेद्नु पनि भयो अरे थोरै, तर त्यहाँको पब्लिकहरूले वास्ता गरेन अरे। अनि एकजना सिटीवाल दाइले चाहिँ अनि उठाएर अनि आम्दा हस्पिटल, दमक हस्पिटलमा चाहिँ ल्याउनु भएछ। अनि ल्याएर चाहिँ अनि त्यहाँनिर ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो हामी पुग्दाखेरि चाहिँ। अनि अब कति गाह्रो, अब कुन अवस्था, एक्सिडेन्ट पर्ने बित्तिकै कुन अवस्थामा छ त्यो डर हुन्छ नि त। अनि अब हामी गयौँ। अनि गएर चाहिँ अनि अब त्यो गेटबाट अब यसो हेर्दाखेरि चाहिँ त्यो सिटीवाल दाइले चाहिँ अनि यसो पक्रेर ल्याउनु हुँदै थियो क्या। अनि हिँडाएर ल्याउँदाखेरि चाहिँ कति खुसी लाग्यो, ए ठिकै हुनुहुँदो रहेछ, अलिअलि अब चोट भएछ भनेर खुसी भयौँ। अनि तर अनि अब त्यो जुन व्यक्तिले हानेर गयो नि, त्यो मान्छे अलिकति मानवता नै हुँदैन रहेछ कि मान्छे।
उसको गल्ती त भयो भयो, गल्ती गरेको छ। अनि अब होइन यसो हस्पिटलसम्म लानु अब ठिकै छ, ए म उ गर्छु होइन, उपचार के कसो हुन्छ, नगरे पनि त्यहाँसम्म पुऱ्याउनु त उसको कर्तव्य थियो नि त। अनि त्यो फरार भइरहेको छ क्या। अनि अब यस्तो मानवता नभएको मान्छेहरू पनि हुन्छन्, हुँदो रहेछ क्या। अनि अब त्यो सोचेर चाहिँ अनि त्यसलाई त अनि कहाँ कुन दुलोमा भए पनि खोजेर अनि त्यसलाई चाहिँ हान्नुपर्ने त्यो लागिरहेको छ नि, के गर्नु। अनि देवाले चाहिँ अब त्यो त्यसको फेसहरू चिनेको जस्तो लाग्छ, अननोन मान्छे होइन भनिरहनु भएको छ। कुनै न कुनै दिन अब त्यसले जुन नराम्रो हरकत गरेको छ नि, अब त्यसको प्रतिफल चाहिँ पाउँछ नै पाउँछ कि। त्यो पनि बुढो मान्छेलाई होइन, अब त्यस्तो गरेको छ। अनि त्यसको गल्ती नै छ, त्यही भएर नि भाग्यो ओऱ्यो। अनि अब देवाले चाहिँ अनि उठेर अनि त्यसले त्यसरी अनि कसरी कुदाएको भनेर यस्तो फर्केर गर्दाखेरि चाहिँ देवा उठेर अब त्यो रिस हुन्छ नि, उल्टो उसले हानेको छ नि त्यो भन्न पाउँछ त, अनि उठेर खेदाउनु भयो अरे कि, अनि भाग्यो अरे। त्यतिखेर चाहिँ अब देवा अलिकति बेहोस पनि हुनुभयो होला। अनि अलिअलि अब त्यो भएको बेला अनि आँखा पनि तिरमिरिने, त्यो चक्कर लाग्छ के हुन्छ होइन, भुइँमा पछारिएको मान्छे। अनि 98 मात्रै टिप्नु भएछ, 98 मात्रै याद छ अरे क्या। गाडी नम्बर पनि कालो पल्सरमा थियो अरे। अनि यो दमकै मान्छे, दमकमै काहीँ बस्ने मान्छे हो यो मान्छे। अनि यसलाई अब जुन यसले अपराध गरेको छ नि, यो कहिले पनि लुक्दैन छिप्दैन र एक दिन न एक दिन त्यसलाई केही न केही हुन्छ, नराम्रो हुन्छ नै हुन्छ क्या। अनि राम्रो अब त्यो भाग्यले बाँचेको मान्छे भनेको राम्रै हुन्छ, भगवान्ले बचाउनु भएको हो। अनि यो जुन यसले नराम्रो हरकत गरेर अब यसरी बुढो मान्छेलाई पछारेर त्यो हानेर हेपेर हानेर होइन गएको छ नि, यसलाई जिन्दगीभर नराम्रो होस्, त्यही भन्छु म त। अनि यदि उसँग मानवता थियो भने उठाएर हस्पिटलसम्म लान्छ, ठुलो चोट चाहिँ लागेन, त्यही कुरामा चाहिँ अब ढुक्क होइन। अनि अब जिउ त पछारियो त्यत्रोजना, अनि रोडमा पछारिँदा भचारिँदा कस्तो हुन्छ, अनि त्यो एउटा दग्दीहरू हुन्छ, त्यही माथि अब दग्दी पहिल्यैबाट अब पहिलाको बुढापाकाहरू पहिल्यैबाट होइन काम गरेर के गरेर लडेर कतिचोटि लडेर के भएर अनि त्यो त्यतिकै दग्दी भएको माथि थेरापी गर्नुहुन्छ। अब त्यस्तो मान्छेलाई अनि झन् अब त्यो एक्सिडेन्टबाट पछारेर अनि त्यो गरेर गएको, त्यो अपराधी पापीलाई कहिले पनि राम्रो हुँदैन, नहोस् पनि। कहाँ कुन दुलोमा बसेर अनि त्यसले के गरिराखेको छ। अनि अलिकति के अनि मान्छेहरू अनि त्यहाँ अब पब्लिक, त्यहाँको पब्लिक अब यताउताले पनि हेरेन अरे क्या। अनि त्यहाँनिर क्याफे छ, अनि क्याफेभित्र पनि मान्छेहरू टन्न कफी खाइराखेको त्यस्तोहरू थियो अरे, भित्रबाट हेरिराखेको अरे कि। अनि त्यहाँ एक्सिडेन्ट भइरहेको छ होइन, अलिकति मानवीय हिसाबले पनि आएर अनि के कसो छ त्यो गर्नुपर्छ नि। त्यतिसम्म पनि नगर्दा चाहिँ मान्छेहरू कति स्वार्थी होइन त्यस्तो हुँदै रहेछ क्या। अनि बुढो मान्छे देखेर अब त्यस्तो भएको होला, अनि केही भएको छैन, केही नभए पनि अब त्यो ठोकिएको छ, यस्तो भएको छ, पछारिएको छ, के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो हुन्छ नि त, त्यो गरेन भन्नुभयो क्या। अनि बिरामीले नि, अनि हामी त अब कति 2 घन्टापछि गएको होला, अनि गएर पनि गाह्रो भयो नि त देवालाई, अनि गएर अलिकति अब सुरुमा प्राथमिक उपचार के के गरेर अनि धन्न त्यो सिटीवाला दाइ चाहिँ एकदमै धर्मात्मी हुनुहुँदो रहेछ, उहाँले नै लगेर उपचार गरिरहनु भएको थियो। अनि हामी पुग्दाखेरि चाहिँ अब त्यसरी हिँडेको देख्दा चाहिँ कति खुसी लाग्यो। मान्छे होइन अब यो दुनियाँमा अनेकौँ किसिमको मान्छे भइँदो रहेछ, कति राम्रो कति नराम्रो, अब त्यस्तै। अनि अब त्यहाँनिर अरू पनि अब एक्सिडेन्टको केसहरू पनि आएको थियो भने नि, अनि त्यहाँनिर चाहिँ अनि हाम्रै चिनेकै भाइहरू परेछ, उनीहरू चाहिँ 11मा पढ्ने, अनि 3 जना एउटा बाइकमा थियो अरे, अनि अर्को एकजना बाजे र नातिलाई, उनीहरू चाहिँ बाजे र नातिकै गल्ती छ अरे, रङ साइडबाट आएर गरेको होइन। अनि बाजे नातिको पनि बाजेको पनि गल्ती छ। अनि अब 3 जना भाइहरू 3 जना हिँड्नुहुन्थेन, त्यो पनि अब गाउँ भनेर स्पिडमा थियो होला, अनि त्यसरी एक्सिडेन्ट भएको रहेछ। बिचरा अब यो कति 15-16 वर्षको त होला, 11मा पढ्ने भनेपछि भर्खरको भाइहरू, त्यो कत्रो चोट क्या, त्यो हेरेर हाम्रो देवाको चाहिँ पछारिएको मात्रै हो, त्यो दग्दी हुन्छ, त्यो अलिकति पेल्सिएको मात्रै हो, तर त्यो भाइहरूको त्यो दुलै दुलो के पनि कत्रो थियो। अनि त्यो सिलाइ गर्दा चाहिँ ऐया कि ऐया भन्ने त्यो गर्दा कस्तो आँसु आयो त्यो। अब होइन फुच्चे भाइहरू बाइक अब आफ्नो दाजु भाइ कसको बुवाको अब मागेर एकछिन गरेर त्यो कुदिराखेको हुन्छ क्या। अनि अब त्यतिखेर चाहिँ अनि बल्ल बल्ल पाएको पाराले अब कुदाउँछ अलिकति होइन, आफ्नो ज्यानलाई पनि अब तलमाथि नहोस् भन्ने हिसाबले कुदाउनुपर्छ। अनि त्यो चाहिँ गरिराखेको हुँदैन। अहिलेको यङ अब जेनेरेसनमा चाहिँ अब त्यही छ क्या, अहिलेको केटा भाइहरू भनौँ न, उनीहरूमा चाहिँ अब त्यही भइरहेको हुन्छ। अनि त्यही भएर अलिकति केयरलेसले पनि होइन, आफ्नै कमजोरीले पनि अब त्यो भइरहेको एक्सिडेन्ट भएको हुन्छ भने कतिले चाहिँ अर्काले क्या आफू सेफली कुदाइराख्दा पनि अर्काले हानेर, हाम्रो देवाको केसेस त त्यस्तो भएको हो नि त। अनि आफू सेफली कुदाइराख्दा पनि ढिलो कुदाउनुहुन्छ, अनि हेरेर बाटो काट्नुहुन्छ। अब त्यसरी गर्दा अब अर्कोले हानिदिन्छ। अनि अब आफू केयरफुल्ली कुदाउँदा पनि अर्काले हानेर अब त्यो एक्सिडेन्ट भइदिन्छ भने अनि आफ्नो केयरलेसले स्पिड कुदाएर के गरेर त्यो पनि भइरहेको हुन्छ। अनि के गर्ने त, अलिकति कानुन होइन, नियम कानुन अलिकति बलियो नभएर पनि अब नेपालमा दिनदिनै त्यो भइरहेको हुन्छ होला क्या एक्सिडेन्टको केसेसहरू। अनि मलाई चाहिँ त्यो एक्सिडेन्ट परेको देखेर नै अनि गाडी कुदाउनु मन लाग्दैन। अनि कन्फिडेन्ट लेभलै घट्दो रहेछ क्या। अनि मलाई चाहिँ अनि के हुन्छ भने त्यो गाडी अब हाइवेमा त कुदाउँदा कुदाउँदैन, यो साइडतिर पनि अब बाटो यत्तिकै यता उता यताउता भएको हुन्छ नि, त्यहाँबाट छिर्दैछ कि अब मलाई चाहिँ म आफै अब सेफली कुदाइराखेको हुन्छु भने स्पिडले आएर हानिदिइराख्यो भने त्यो डर हुन्छ क्या। अनि मलाई त यो एक्सिडेन्ट परेको देखेर नै कस्तो डर लाग्छ। अनि कन्फिडेन्ट लेभल यति हुनु पनि अब धेरै वर्ष भयो स्कुटी कुदाएको त तल डाउन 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 हुन्छ क्या, कहिल्यै हाइवेमा जाँदिनँ। अनि त्यो भिडभाड त्यस्तोतिर अनि पछाडिबाट हानिदिइराख्यो भने के त्यो केसेसहरू देखिराखेको हुन्छु। अनि मलाई चाहिँ एकदमै डर लाग्छ क्या, अनि कुदाउनै मन लाग्दैन। अनि त्यसरी साथीहरू, अनि अलिकति होइन मान्छे गल्ती हुन्छ होइन, अनि गल्ती भए पनि अब गल्तीलाई स्वीकार्नुपर्छ। अलिकति मानवीय व्यवहार देखाएर मानवताको हिसाबले पनि मान्छेलाई हेल्प गर्नुपर्छ, अब त्यही भन्न चाहन्छु। अनि एक्सिडेन्ट धेरै आइरहेको छ, एक्सिडेन्ट हुन नदिनु चाहिँ अनि केयरफुल्ली कुदाउने, जो कोहीले किन अनि आफू केयरफुल्ली कुदाउने, अर्कोले केयरलेस तरिकाले गर्ने, त्यसो भने सबै आम मानिसहरूले केयरफुल्ली तरिकाले अब सेफली ड्राइभ गरौँ। अनि अब यस्तो एक्सिडेन्टको केसहरू धेरै नहोस्, नभएको राम्रो हो होइन। अब त्यो एक्सिडेन्ट हुन्छ हुन्छ, मानवीय क्षति हुन्छ, अब झन् धनको त क्षति हुन्छ नि, बाइकहरू अब बाइक स्कुटीहरू होइन गाडीहरू अब एक्सिडेन्ट परेपछि धनको त क्षति भयो नि, मानवीय जनको पनि क्षति हुन्छ क्या। अब त्यस्तो हुन नदिनको लागि अनि safe drive, safe life, safe drive त्यो भन्न चाहन्छु। अनि अब यस्तै हो, अब त्यही भएको थियो। अनि यो अगाडिको भिडियो चाहिँ अस्तिको दिनको हो क्या। अनि मैले चाहिँ अलिअलि त्यो फुटेजहरू खिचेको थिएँ, अनि त्यही भएर चाहिँ अनि आज लाग्यो। अनि मलाई चाहिँ भन्न मन लागेको कुरा त्यही हो। अनि त्यही भएर चाहिँ अनि मैले आज भिडियो बनाएँ। यति नै साथीहरू, किप वाचिङ, मेरो भिडियोलाई हेर्दै गर्नुहोला, प्रवीणा राई बिगिनर च्यानललाई माया गर्दै गर्नुहोला भन्दै आजको लागि चाहिँ बाई बाई।